उधोग व्यापार संघ बुटवलले आगामी 2082 पौष 5 देखि 20 सम्म बुटवलमा पाँचौं राष्ट्रिय औद्योगिक प्रदर्शनी तथा व्यापार मेला एवं पर्यटन महोत्सव आयोजना गर्ने भएको छ। स्वाधीन अर्थतन्त्रका लागि राष्ट्रिय औद्योगिकरण तथा व्यापार विविधीकरण भन्ने मूल नाराका साथ 2064 सालमा नेपाल राष्ट्रिय उद्योग व्यापार संगठनको नाममा स्थापना भएको र 2075 सालमा नाम परिवर्तन गरी उद्योग व्यापार संघ बुटवल बनाई सक्रियताका साथ यहाँसम्म आएको उद्योग व्यापार संघ बुटवलले पटक पटक गरी हालसम्म चारवटा प्रदर्शनी सम्पन्न गरेको र आगामी पौषमा पाँचौं प्रदर्शनी गर्न लागेको आज बुटवलमा पत्रकार सम्मेलन गरी उद्योग व्यापार संघले जानकारी दिएको छ। विगतका मेलाहरूभन्दा फरक किसिमले नेपालमै उत्पादित वस्तुहरूलाई नेपालीले नै उपभोग गर्ने वातावरण बनाउनको लागि एक वर्ष अगाडिदेखि नै तयारीमा लागेको उद्योग व्यापार संघ बुटवलले आज पत्रकार सम्मेलन मार्फत बताएको छ। आज बुटवलमा आयोजना गरिएको पत्रकार सम्मेलनमा उद्योग व्यापार संघका अध्यक्ष विष्णु प्रसाद पाण्डे, वरिष्ठ उपाध्यक्ष लोकनाथ पन्थी, उद्योग उपाध्यक्ष पदम जीसी, महासचिव एमलाल मरासिनी, संस्थापक अध्यक्ष खेमनारायण पराजुली, निवर्तमान अध्यक्ष गोविन्द गैरे, सल्लाहकार ज्योति भण्डारीका साथै संघका पदाधिकारी र सदस्यहरू तथा पत्रकारहरूको सहभागिता रहेको थियो। आगामी औद्योगिक प्रदर्शनी तथा व्यापार मेला एवं पर्यटन महोत्सवको आयोजना र तयारीबारे यसो भन्नुहुन्छ उद्योग व्यापार संघ बुटवलका अध्यक्ष विष्णु प्रसाद पाण्डे।
2078 सालमा हामी देवीनगरको चाहिँ रङ्गशालामा हामी प्रदर्शनी गऱ्यौँ। त्यो प्रदर्शनीमा हामी के भन्दाखेरि चारवटा सङ्घ संस्थाहरूले आलो पालो गर्ने प्रणाली अनुसार नै हामी त्यो त्यहाँ प्रदर्शनी गरेका थियौँ। त्यसपछि 82 78 पछि 79मा रूपन्देही उद्योग सङ्घले गर्नुभयो। त्यसपछि 80मा तपाईँको रूपन्देही व्यापार सङ्घले चाहिँ मेला सम्पन्न गर्नुभयो र 81मा उद्योग वाणिज्य सङ्घले आज चाहिँ मेला सम्पन्न गर्नुभएको छ। त्यसपछि 82मा आउने क्रममा अब हामी यो मेलालाई हाम्रो पालो हो भन्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ र यो संस्थाले हालसम्म चारवटा प्रदर्शनीहरू सम्पन्न गरिसकेको छ। यो चाहिँ 82मा लगाउने भनेको पाँचौँ प्रदर्शनी हो। पाँचौँ प्रदर्शनी हामी अहिले चाहिँ उद्योग वाणिज्य सङ्घले लगाएको प्रदर्शनी अहिलेसम्म अरू संस्थाहरूले लगाएको भन्दा फरक किसिमले उहाँहरूले फरक पाटोबाट चाहिँ प्रदर्शनी लगाउनु भएको छ। उहाँलाई हामी त्यो प्रदर्शनी सभ्य र भव्य रूपमा सम्पन्न गर्नुभयो। उहाँलाई हामी हाम्रो संस्थागत तर्फबाट, हामी व्यक्तिगत तर्फबाट उद्योग वाणिज्य सङ्घले लगाएको मेलालाई हामी हृदयदेखि धन्यवाद दिन पनि चाहन्छौँ। र अब हामी पनि 82मा अझै योभन्दा फरक किसिमले बुटवलको मेला सभ्य र भव्य रूपमा यो उदाहरणीय विश्व नेपालमै उदाहरणीय बनाउनु पर्छ भन्ने हिसाबले हामी आजबाट नै तपाईँको गएर त्यो मेलालाई कसरी सफल र उदाहरणीय बनाउन सकिन्छ भन्ने हिसाबमा अगाडि बढिरहेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। यसै सिलसिलामा हामी जुन उद्योग वाणिज्य सङ्घले लगाएको प्रदर्शनीमा हामी धेरै अवलोकन गऱ्यौँ र त्यहाँका स्टल धनीहरूलाई हामी यो ब्रोसर सबै स्टल धनीहरूलाई हामी वितरण गरिसकेका छौँ र उहाँ स्टल धनीहरू लगभग हामीसँग चाहिँ 200-250 स्टल धनीहरूले यो चाहिँ प्रदर्शनीमा र तपाईँहरूले चाहिँ अहिलेबाट चाहिँ लाग्नुभएको छ। तपाईँहरू पक्कै पनि अहिलेसम्मकै उत्कृष्ट मेला गर्न तपाईँहरू सफल हुनुहुन्छ। किन भन्दा तपाईँ यति छिटोबाट तपाईँहरू कसिनु भएको छ भने तपाईँहरूको मेला उदाहरणीय बनाउन तपाईँहरू कसिनु भएको छ। त्यस कारणले हामीलाई यो चाहिँ प्रदर्शनीमा स्टलहरू राखिदिनु होला भनेर करिबन 200-250 जनाले नाम पनि टिपाएर गइसक्नु भएको अवस्था छ। र हामी अगाडि बढ्ने सिलसिलामा हामी यो के अरे नेपाल यो चाहिँ स्थानीय सरकार बुटवल उपमहानगरपालिकाले स्वीकृति नदिकन त चाहिँ हामी प्रदर्शनी मेला सम्पन्न गर्न पनि सक्दैनौँ। त्यस कारणले हामी बुटवल उपमहानगरपालिकामा मिति 2081 8 महिना 9 गते दर्ता नम्बर 6318 अनुसार हामी यो चाहिँ पत्र चाहिँ 82 सालमा मेला लगाउने भनेर हामी यो नगरपालिकामा पत्र दर्ता गरेर पनि अगाडि बढिसकेको अवस्था छ। यसरी हामी लगाइरहँदा अब हामी हिजो मात्रै पनि अर्को चाहिँ पत्र हामी दर्ता गरिसकेका छौँ। किन भन्दाखेरि हामी मिति तय गरेर 2082 पौष 5 गतेदेखि 18 गतेसम्म लगाउने चाहिँ मेलाको लागि पनि हामी यो पत्र फेरि पनि दर्ता गरिसकेका छौँ र हामी मिति पनि तय गरेर अगाडि बढिसकेको अवस्था छ। यसमा अब हामी यहाँ चाहिँ साथीहरूलाई किन दुःख दियौँ, किन उपस्थित गरायौँ भन्ने विषयको कुरालाई यहाँहरूको अहिलेबाटै हामी पूर्व सन्ध्याबाटै चाहिँ कार्यक्रम सुरु गरिसकेपछि यहाँहरूका सुझाव सल्लाहहरू पनि यो चाहिँ मेला कसरी सफल गराउन सक्नुहुन्छ, तपाईँहरूले हाम्रा सुझाव यिनी यिनी छन् भन्ने हिसाबले तपाईँ पत्रकारहरूले पनि हामीलाई सुझाव सल्लाह दिएर हजुरहरूको साथ सहयोग लिएर हामी त्यो मेलालाई उत्कृष्ट बनाउने उद्देश्य अनुरूप नै हामी यो चाहिँ पत्रकार सम्मेलन गरेर अगाडि बढेका छौँ।